बधाई छ कुलमान घिसिङलाई। उनी फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेका छन्।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब।
पछिल्लो केही दिनदेखि निकै चर्चाको विषय बनेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पुनः कुलमान घिसिङ नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्रिपरिषदको निर्णयले घिसिङलाई 4 वर्षका लागि पुनः प्राधिकरणका कार्यकारी निर्देशकमा निरन्तरता दिने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदै थियो। 2073 सालको भदौ 29 गते मन्त्रिपरिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशकमा उनी नियुक्त भएका थिए। आफ्नै कर्म, लगाव र समर्पणले श्रेष्ठ बनाएको उनलाई आज 3 करोड नेपालीको स्पन्दनमा उनको जीवन संगीतको धुन बज्छ। कुलमान घिसिङले कसरी आर्जन गरे यति विधि प्रेम? कुनै प्रतियोगिता जितेर यस्तो श्रेष्ठता हासिल गरेका होइनन्। माग्ने दान दक्षिणा लिएर यस्तो यश कमाएका होइनन्। नेतागिरी गरेर हिरोइजम देखाएका, धन वैभव प्रदर्शन गरेर यस्तो इमान बटुलेका होइनन्। त्यसो भए उनले के गरे? उनले यस्तो केही गरेनन् जो उनी अघिका हर्ताकर्ताहरूले गरे। उनले त यति मात्र गरे जो उनको जिम्मेवारी थियो, अर्थात् आफ्नो जिम्मेवारीलाई पूर्णता साथ पूरा गरे। जब कामप्रति गहिरो अभिरुचि हुन्छ, तब कर्ममा कुशलता प्राप्त हुन्छ। अत यस निम्ति कार्यमा एकसाथ मन, बुद्धि र शरीर तीनवटा कुरा समावेश हुनुपर्छ। कुलमानले यसरी नै आफ्नो कामलाई कुशलतापूर्वक गरे। विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकिन लागेको खबरले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। प्राधिकरणमा कुलमान घिसिङको प्रवेशसँगै देशमा लोडसेडिङ मुक्त भएपछि फेरि अर्को 4 वर्ष कार्यकालका लागि घिसिङलाई नियुक्त गर्नुपर्छ भन्ने माग भइरहेको छ। यसै विषयमा वरिष्ठ हास्य कलाकार तथा लेखक हरिवंश आचार्यले फेसबुकमा यस्तो लेख्नुभएको थियो। यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्। तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ। उज्यालो ल्याउनेलाई सम्मान गरौँ। उहाँको ऊर्जाले देशको ऊर्जा बढ्छ। घिसिङ 2073 सालको भदौ 29 गते मन्त्रिपरिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। लोडसेडिङ हटाएको, रुग्ना आयोजनाको निर्माण सम्पन्न गरेको, विद्युत चुहावट घटाएको, चरम घटानमा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको लगायतका कामबाट वाहवाह पाएका कुलमानलाई सरकारले अर्को कार्यकालका लागि नियुक्त गर्ला कि नगर्ला भन्ने अटकलबाजी पनि सुरु भएको छ। बर्खायाममा समेत दैनिक 8 घण्टा लोडसेडिङ रहेको अवस्थामा 2073 सालको भदौमा नियुक्त भएका कार्यकारी निर्देशक घिसिङले त्यही वर्षको लक्ष्मीपूजाको दिनदेखि काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त बनाउनुभएको थियो। हिउँदमा दैनिक 18 घण्टासम्मको लोडसेडिङको अवस्थालाई अन्त्य गर्दै अहिले देश लोडसेडिङ मुक्त भएको छ। बर्खायाममा बिजुली बेच्ने अवस्थामा पुगेको छ। चमेलिया, कुलेखानी, तेस्रो त्रिशुलीलगायतका अरुण जलविद्युत आयोजना सम्पन्न गरेका कुलमानले प्रसारण लाइन र सब स्टेसनको निर्माण र मर्मतलाई पनि उत्तिकै प्राथमिकता दिनुभएको थियो। कार्यकाल सम्हाल्दा 9 अरब रुपैयाँ घाटामा रहेका प्राधिकरणलाई घिसिङले आर्थिक वर्ष 2075-76 सम्ममा 9 अरब 81 करोड 25 लाख रुपैयाँ खुद नाफामा लैजानुभएको छ। आर्थिक वर्ष 2072-73 मा 34 अर्ब 61 करोड सञ्चित नोक्सानी रहेको प्राधिकरणले आर्थिक वर्ष 2075-76 मा 17 अरब 22 करोड झन् सफल भएको छ। आर्थिक वर्ष 2072-73 मा 35 अरब 7 करोड आम्दानी रहेको प्राधिकरणले 75-76 मा 73 अरब 46 करोड रुपैयाँ आम्दानी गरेको थियो। प्राधिकरणको सहायक कम्पनीहरूमार्फत निर्माण हुन लागेका 140 मेगावाटको तनहुँ, 40 मेगावाटको रौघाट र 38 मेगावाटको माथिल्लो त्रिशुली त्रिवि जलविद्युत आयोजनाको काम द्रुत गतिमा अघि बढेको छ। प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी अन्तर्गत 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी, 42.5 मेगावाटको सन्जेन र 14.8 मेगावाटको माथिल्लो सन्जेन आयोजना छिट्टै निर्माण सम्पन्न हुने अवस्थामा छन्। कुलमानकै कार्यकालमा ढल्केबर 220 केभी सबस्टेसन निर्माण सम्पन्न गरी नेपाल भारतबीचको अन्तर्जातीय प्रसारण लाइन मुजफ्फरपुर ढल्केबरलाई 220 केभीमा चालु गरिएको छ। कटैया कुसहा 132 केभी दोस्रो सर्किट र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइनको निर्माण सम्पन्न गरी नेपाल र बिहारबीच विद्युत आदानप्रदानको क्षमता विस्तार भएको छ।